होइन?
सर भिडियो अन गर्नु न।
भिडियो अन छ।
भिडियो अनै त छ नि।
अन छ सर, तर स्क्रिनमा देखाएको छैन, त्यसै दाँतबाट आवाज आएका कारणले त्यहाँ ब्ल्याक मात्रै छ।
हो र, पखाइ त त्यसमा यसलाई मैले अफै गरौँ क्या। ल
भिडियो
यसमा लिभै पखाइ यो लिभै गराउँछु म त्यसको यसबाट अलि त्यसो।
आयो सर। साउन्ड आएन सर। आएको छैन।
अब आयो होला।
अब आयो।
कन्फर्म आयो?
हजुरको भिडियो नै आएन अब।
ए बाबा आइरहेछ त होइन र?
आयो सर, आयो।
आयो आयो।
आयो सर।
आएको छैन?
आयो।
ल
आयो।
आएको छैन सर।
आएको छैन?
बोलेपछि गइहाल्छ कि सर?
आयो सर, आयो सर, आयो।
अरू बोल्दाखेरि
ल कोलिजन पनि कस्तो छ भन्दा दुईटा टाइपका कोलिजन के छन् क्या भाइ बहिनीहरू, एउटा इलास्टिक कोलिजन, अर्को इनइलास्टिक कोलिजन। पहिला हामी कोलिजनलाई के बुझौँ भन्दा कुनै दुईटा पार्टिकल छन्। अब हाम्रो एउटा M1 मास भएको पार्टिकल छ, अर्को M2 मास भएको पार्टिकल। M1 मास भएको इनिसियल यसरी बुझौँ न, कुनै दुईटा पार्टिकल छन् भाइ बहिनीहरू। ल यसको मास M1 अनि यसको इनिसियल भेलोसिटी U1, अर्को मास छ भाइ बहिनीहरू जसको mass M2, initially moving with velocity U2। अनि ड्युरिङ कोलिजन यिनीहरू अब कोलाइड हुँदैछन् फर सर्ट इन्स्टेन्ट, सर्ट इन्टरभलको लागि कोलाइड हुँदैछन्। कोलाइड हुँदा यसले यता फोर्स लगाउँछ भने यसले यता फोर्स लगाउँछ, यहाँ थर्ड ल एप्लाई हुन्छ होइन, equal and opposite, equal and opposite. अनि यसको त्यस भए मोमेन्टममा चेन्ज पनि आउने भयो। अब आफ्टर कोलिजन भाइ बहिनीहरू, आफ्टर कोलिजन यो पार्टिकल V1 भेलोसिटीले मुभ गर्ला, M1 मास भएको पार्टिकल M2 मास भएको पार्टिकल भाइ बहिनीहरू V2 भेलोसिटीले मुभ गर्ला। M1 मास भएको पार्टिकल V1 भेलोसिटीले M2 मास भएको पार्टिकल V2 भेलोसिटीले मुभ गर्ला। ल है त तिमीहरूको म्यासेज पनि सिन बनाएर राख्छु। ल अब यसरी हुँदा यहाँनिर के भयो भन्दा M1 मास भएको पार्टिकल, अब यसको मोमेन्टम यहाँनिर हेर्दैछौँ नि हामी, यसको मोमेन्टम कति भए पनि M1 U1, यसको मोमेन्टम M2 U2, अनि यसको मोमेन्टम M1 V1, यसको मोमेन्टम M2 V2। अनि यसको काइनेटिक इनर्जी, फर्स्टको काइनेटिक इनर्जी कति? फर्स्टको काइनेटिक इनर्जी यसरी बुझौँ न, यसको लागि यसलाई P1 भयो, यो P2 भयो इनिसियल मोमेन्टम, अनि यसको फाइनल मोमेन्टम यसलाई P1 dash लेखेँ भने मैले यसलाई P2 dash लेखेँ। अब यसको initial kinetic energy E1 है, kinetic energy E1 equals to half M1 U1 square भयो kinetic energy of first. Kinetic energy of second, kinetic energy of second के हुन्छ? E2 equals to भए पनि half M2 U2 square, M2 U2 square। त्यसो भए अनि यसको काइनेटिक इनर्जी आफ्टर कोलिजन यसको half E1 dash equals to half M1 V1 square भयो भाइ पनि यसको kinetic energy E2 dash equals to half M2 V2 square। यो त गर्न सकिहाल्यौ। अनि अब यहाँ कोलिजनमा इनिसियल टोटल मोमेन्टम कति भयो? Initial total momentum, total initial momentum P initial भनौँ न, टोटल इनिसियल मोमेन्टम भाइ बहिनीहरू P1 plus P2, P1 plus P2 मतलब M1 U1 plus M2 U2। अनि initial kinetic energy, total initial kinetic energy के छ हेर त, half M1 U1 square plus M2 U2 square त टोटल इनिसियल काइनेटिक इनर्जी छ। यो त गर्न सक्यौ नि हैन, E1 plus E2। त्यसमा फाइनल मोमेन्टम कति भयो? यसको final momentum P final, P final, यसको final momentum m1 v1 plus m2 v2 छ। अनि यसैबाट के लेख्न सक्यौँ? Total kinetic energy E final, final total kinetic energy half common तान्दै मैले m1 v1 square plus m2 v2 square भइदियो भाइ पनि m1 v1 square m2 v2 square. यति त बुझ्यौ नि होइन? अब यति त पहिला इनिसियल्ली हामी गऱ्यौँ। कोलिजनमा अब कोलिजनका टाइपमा दुईटा टाइपका कोलिजन छन् भाइ बहिनीहरू। कोलिजन अब के के कोलिजन छन्? अब यो त इनिसियल मोमेन्टम फाइनल मोमेन्टम भन्ने कुरा हामी यहाँबाट गऱ्यौँ होइन। इनिसियल काइनेटिक इनर्जी, अब final total, initial total final. अब कोलिजनमा यस्तो हुने भयो भाइ बहिनीहरू, collision are of two types, एउटा इलास्टिक कोलिजन, अर्को इनइलास्टिक कोलिजन। इलास्टिकमा के हुन्छ भन्दा कोलिजनमा एउटा कोलिजन छ हाम्रो इलास्टिक। अब इलास्टिक कोलिजन जनरली भाइ बहिनीहरू, यो इलास्टिक कोलिजन भनेको त आइडियल जस्तो कुरा हो क्या, आइडियल कन्सेप्टको कुरा हो, आइडियल कन्सेप्टको कुरा हो, ideal elastic collision. Back slide ल, आइडियल कन्सेप्ट हो भन्नुको मतलब इलास्टिक कोलिजन एउटा, अर्को इनइलास्टिक कोलिजन। एउटा इलास्टिक छ भने अर्को inelastic collision, elastic collision and inelastic collision छ भनिसकेपछि इलास्टिक कोलिजनमा के हुन्छ, इनइलास्टिक कोलिजनमा के हुन्छ भन्ने हामी यहाँबाट बुझ्नु पर्यो। इलास्टिक कोलिजन जनरली भाइ बहिनीहरू यो केमा हुन्छ भन्दा इक्जाम्पल इन ग्यासहरू, कोलिजन बिट्विन ग्यास, ग्यास मोलिक्युलमा, ग्यासमा, सब एटोमिक पार्टिकलहरूमा, sub atomic particle, gas and sub atomic पार्टिकलहरूमा हुने कोलिजन के हो त? ग्यास सब एटोमिक पार्टिकलहरूमा हुने कोलिजन इलास्टिक भनिन्छ। कुनै दुईटा ग्यास मोलिक्युल बिचको कोलिजनलाई हामी इलास्टिक भन्छौँ। अनि इनइलास्टिक केमा हुन्छ भन्यो भने इनइलास्टिक कोलिजन केमा हुन्छ थाहा छ तिमीलाई? In daily life, in अब जनरल इन डेली लाइफ त यही हुने त हो नि। इन डेली इभेन्ट, डेली इभेन्टमा भइराख्ने, प्र्याक्टिकल्ली भइराख्ने इनइलास्टिक हो, डेली इभेन्टमा भइराख्ने। अब यसमा त्यसो इलास्टिक कोलिजनमा के हुन्छ भन्दा काइनेटिक इनर्जी कन्जर्भ हुन्छ। काइनेटिक इनर्जी इनिसियल जति छ, kinetic energy final equals to kinetic energy initial भए पनि कन्जर्भ हुन्छ। काइनेटिक इनर्जी के हुन्छ इलास्टिक कोलिजनमा? Initial kinetic energy equals to final kinetic energy. मतलब पार्टिकल जाँदा पहिला जति स्पिडले भेलोसिटीले गएको थियो, फर्किँदा पनि त्यही सेम मास भएको पार्टिकल जब कोलाइड भयो, यसरी कोलाइड भयो हेर है, कोलाइड भइसकेपछि पहिला जति काइनेटिक इनर्जी थियो पछि पनि, पहिला जति काइनेटिक इनर्जी थियो नि पछि पनि त्यति नै काइनेटिक इनर्जी भए पनि यो टाइपको कोलिजनलाई हामी के भन्यौँ? Elastic collision. Elastic कोलिजनमा अनि इनइलास्टिक कोलिजनमा के हुन्छ भन त? इनइलास्टिक, इलास्टिकमा त जनरल लाइफमा हुने भनेकै इलास्टिक हो है। अनि इनइलास्टिक कोलिजनमा जस्तै यसरी कुनै पार्टिकललाई फालिदेऊ, वालमा ठोकिसक्यो, बल्ल वालमा ठोकिसकेपछि अथवा केही भयो, कुनै मध्य पार्टिकल वालमा ठोकिसकेपछि कोही त्यही टाँसिएला अथवा केही अलि स्लो आउला भनेपछि पहिला जति काइनेटिक इनर्जी छ पछि त्यति नै काइनेटिक इनर्जी हुन्छ भन्ने छ त? छैन। भनेपछि initial kinetic energy is not equals to inelastic कोलिजनमा initial kinetic energy is not equals to final kinetic energy. यसमा के काइनेटिक इनर्जी ला initial is not equals to kinetic loss हुने भयो कि not equals to kinetic energy final. Initial kinetic energy is not equals to final kinetic energy भाइ बहिनीहरू। इनिसियल
इनिसियल ज्यादा हुन्छ भन्न पाइँदैन सर?
के रे बाबु?
इनिसियल ज्यादा हुन्छ काइनेटिक इनर्जी भन्न पाइँदैन?
पछि कम हुन्छ, लस हुन्छ, लस हुन्छ है, काइनेटिक इनर्जी लस हुन्छ, लस है।
लस हुन्छ, मतलब kinetic energy is not conserve, kinetic energy is not conserved. तर इलास्टिकमा के हुने भयो? इलास्टिकमा काइनेटिक इनर्जी is conserved. इलास्टिकमा kinetic energy is conserved. इलास्टिकमा kinetic energy conserve हुन्छ भाइ बहिनीहरू। इनइलास्टिकमा kinetic energy is not conserve. त्यसमा काइनेटिक इनर्जी इलास्टिकमा कन्जर्भ। त्यसमा के के बिचको कोलिजनलाई हामी इलास्टिक भन्यौँ रे भाइ बहिनीहरू? ग्यास मोलिक्युलहरू बिचको कोलिजन, सब एटोमिक पार्टिकलहरू बिचको कोलिजन जनरली इलास्टिकमा रहन्छ। अब हाम्रो डेली इभेन्टमा हुने कोलिजन के हुन्छ? डेली इभेन्टमा हुने कोलिजन इनइलास्टिक हुन्छ। अब तिमीहरूले यहाँबाट यो आइसकेपछि के बुझ भन्दा यो पहिला काइनेटिक इनर्जीको कुरा त हामी यति बुझौँ। त्यसपछि total in the absence of external force, external फोर्सको एब्सेन्समा भाइ बहिनीहरू सुन है, एक्सटर्नल फोर्स लगाइएन भने इनिसियल जति मोमेन्टम छ फाइनल पनि के हुन्छ? In the absence of external force, in the absence of external force, external फोर्सको एब्सेन्समा initial जति मोमेन्टम छ फाइनल पनि के हुन्छ? त्यति नै मोमेन्टम हुन्छ, होइन र? हो कि होइन?
हो।
हो भने त्यसो अब यसमा हेर है, अनि यसमा कुन के हुने भयो? इलास्टिक कोलिजनमा र इनइलास्टिक कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ कि हुँदैन भन त? इनइलास्टिक होस् कि इलास्टिक, मोमेन्टमको कुरा के हुन्छ भन त? एक्सटर्नल फोर्स छैन भने, in the absence of external force, external force zero मतलब एब्सेन्स, एक्सटर्नल फोर्स जिरो भनेको एब्सेन्समा, एक्सटर्नल फोर्सको एब्सेन्समा initial total momentum equals to, अब यसमा यो के आउँछ? इन एभ्री कोलिजन, एक्सटर्नल फोर्सको एब्सेन्समा इन एभ्री कोलिजन, जुनसुकै कोलिजनमा, इन एभ्री कोलिजन, जुनसुकै कोलिजनमा पनि मोमेन्टम के हुन्छ अरे भाइ बहिनीहरू? Momentum is conserved in every collision. P भनेको मोमेन्टम is conserved है।
सर, यो इलास्टिक कोलिजन भने जहिले पनि सेम मास बिच हुने हो कि कस्तो?
मोमेन्टम सेम मास भन्ने त के ग्यारेन्टी भयो र? मास सेम भन्ने भएन, तर पहिला जुन स्पिड थियो पछि त्यति नै हुनु पर्यो, फर्किँदा त्यति नै, मतलब एउटै इनर्जी हुनु पर्यो। अब त्यही भएर त आइडियल कन्सेप्ट भयो नि। डेली लाइफमा हुने भनेको त इनइलास्टिक नै रह्यो। अब पोटेन्सियल इनर्जी
सर, ग्यासको खण्डमा भन्नुभयो नि त, ग्यासको लागि त ग्यासमा त सर आइडेन्टिकल हुन्छ नि त मास सबैको।
कुनैमा होला कुनैमा नहोला, सब एटोमिक पार्टिकल सबैको एउटै होला र इलेक्ट्रोन प्रोटोन सबैको एउटै होला र मास?
पार्टिकुलर ग्यासको लागि त एउटै हुन्छ होला नि त सर।
होइन, त्यसै नजाउ, त्यो भन्ने हुँदैन। तर त्यहाँ के हुन्छ भन्दा कोलिजन पछिको स्पिड एउटै हुनु पर्यो, मास एउटै भन्ने अर्थमा त जाने होइन नि त त्यसरी। ल, in every collision P is conserve, momentum is conserve. अनि फोर्स इक्वल्स टु के छ अरे? फोर्स थाहा छ नि तिमीहरूलाई, फोर्स भनेको rate of change of momentum dP by dt. Force equals to, पहिले force equals to dP by dt. अनि त्यसमा फोर्स जिरो, एक्सटर्नल फोर्स जिरो छ भने अनि यहाँ पी कन्स्टेन्ट भयो कि भएन हेर त, P conserved, P constant, dP by dt zero मतलब पी के हुने भयो त? पी कन्जर्भड। भनेपछि जुनसुकै कोलिजनमा होस् के, यसमा इलास्टिक होस् कि इनइलास्टिक होस्, जुनमा अब के हुन्छ भन्दा मोमेन्टम त एक्सटर्नल फोर्स लागेन भने मोमेन्टम जहिले कन्जर्भ। अनि टोटल इनर्जी के हुन्छ? टोटल इनर्जी त जुनसुकैमा पनि टोटल इनर्जी इलास्टिक होस् कि इनइलास्टिक होस्, टोटल इनर्जी त कन्जर्भ नै हुन्छ है। टोटल इनर्जी किन? काइनेटिक इनर्जी बढ्यो भने पोटेन्सियल इनर्जी घटेर पनि टोटल इनर्जी के हुन्छ? टोटल इनर्जी के हुन्छ अरे? कन्जर्भ। टोटल इनर्जी कुन कोलिजनमा टोटल इनर्जी कन्जर्भ हुने? कुन कोलिजनमा?
बोथ।
दुइटै।
जुनसुकैमा। Total energy is conserved. ल यहाँ भन त, अब त यही पोइन्ट जान्नुपर्छ नि। Total energy Total energy is conserved in both collision, both collision. फेरि एकचोटि ब्याक स्लाइड। अब इलास्टिक कोलिजनमा यसरी बुझ, इलास्टिक कोलिजनमा सबै कुरा कन्जर्भ, इलास्टिकमा सबै कन्जर्भ भन्ने बुझ। टोटल इनर्जी, काइनेटिक इनर्जी अनि मोमेन्टम अल कन्जर्भ। इनइलास्टिक कोलिजनमा अब टोटल इनर्जी र मोमेन्टम त कन्जर्भ नै हुन्छ, तर काइनेटिक इनर्जी के हुन्छ? Kinetic energy Loss.
Non conserve.
अहिले कति लस भन्ने फर्मुला पनि हामी जान्छौँ। अब यसमा यस्तो भइदियो, ल भयो होला होइन। यो कुनै एउटा पार्टिकल छ, यसको मास m1 छ भाइ बहिनीहरू, m1 मास भएको पार्टिकल u1 भेलोसिटीले गयो, अनि अर्को m2 मास भएको पार्टिकल छ, यसको भेलोसिटी कति? u2। m1 मास भएको पार्टिकल u1 velocity, m2 मास भएको पार्टिकल u2 velocity. अब यिनीहरू कोलाइड भयो for short interval. After collision यिनीहरू अब के हुन्छन्? अब सेपरेट हुन्छन्। सेपरेट भएर पनि स्ट्रेट लाइनमा, अहिले सुरुमा कसरी आउँदै थियो यिनीहरू? स्ट्रेट लाइनमा थियो होइन, स्ट्रेट लाइन। कोलिजन पछि पनि यिनीहरू कसरी छन्? कोलिजन पछि पनि स्ट्रेट लाइन, बिफोर कोलिजन पनि स्ट्रेट लाइन, बिफोर कोलिजन पनि स्ट्रेट लाइन, आफ्टर कोलिजन पनि के देख्यौ तिमीहरूले? आफ्टर कोलिजन, बिफोर कोलिजनमा अब जस्तै दुईटा कोलिजन भयो नि, बिफोर कोलिजन अनि बिफोर कोलिजन स्ट्रेट लाइनमा, यो बिफोर कोलिजन आफ्टर कोलिजन पनि स्ट्रेट लाइनमा छ भने यस्तो टाइपको कोलिजनलाई के भन्छ थाहा छ? यस्तो कोलिजनलाई this type of collision is called head on collision, one dimensional collision. अब यसको मास त m1 छ ल, भेलोसिटी v1 होला, अनि यसको भेलोसिटी v2 होला, मास m2। यो टाइपको collision is called head on collision भन्यो भने बिफोर कोलिजन स्ट्रेट लाइनमा छ भने आफ्टर कोलिजन पनि स्ट्रेट लाइनमा गयो भने it is called head on collision, head on collision, head on collision, one dimensional collision. तर यस्तो भइदियो ल, यो m1 मास भएको कुनै एउटा पार्टिकल छ भाइ बहिनीहरू, u1 भेलोसिटीले जाँदैछ, मास m1। अर्को पार्टिकल छ भाइ बहिनीहरू, m2 मास भएको पार्टिकल छ, moving with velocity u2, u1, u2। अब यिनीहरूको जब कोलिजन भए, कोलाइड भए, अब कोलाइड भइसकेपछि छुट्टिँदा यिनीहरूको अब के हुन्छ भन्दा यिनीहरू अब यस्तो भइदियो क्या। अब यहाँनिर ल एउटा मास भाइ बहिनीहरूलाई यो मास यतातिर लाग्यो, v1 भेलोसिटीले यता लाग्यो, अर्को मास यतातिर लाग्यो, एउटा मास v1 भेलोसिटीले यतातिर लाग्यो भाइ बहिनीहरू है, अनि अर्को मास v2 भेलोसिटीले यतातिर लाग्यो भने यसलाई हामी कस्तो कोलिजन भन्ने? This type of collision. एउटा मास यता लाग्यो, अर्को मास यता लाग्यो भने this type of collision is called, यसलाई के भन्छौँ त? Oblique collision. Oblique. Before collision two dimension, before कोलिजनमा straight थियो, आफ्टर कोलिजन पनि स्ट्रेट गयो भने हेड अन कोलिजन, अनि यसरी आफ्टर कोलिजन अब डिफ्रेन्ट डिफ्रेन्ट भयो भने यसलाई भन्छौँ हामी oblique collision. Oblique, it is oblique collision, यसलाई भन्छौँ हामी oblique collision. Before collision, after collision, before collision oblique कोलिजनमा के हुन्छ? अब्लिक इलास्टिक कोलिजनमा जाउँ न पहिला। अब हामी अब्लिक इलास्टिक कोलिजन, अब्लिक, ल अब्लिक
एकचोटि ब्याक स्लाइड गरिदिनु।
भयो।
सर त्यो कुनै पनि दुईटा मासको कोलिजन भइसकेपछि पाथ स्ट्रेट हुन्छ कि अब्लिक, त्यो त्यसको केमा डिपेन्ड गर्छ सर?
त्यो त नेचर अफ कोलिजनमा डिपेन्ड गर्छ, जे पनि हुन सक्छ, कस्ता टाइपका पार्टिकल छन् के छन् त्यो भन्ने नै रहेन नि।
हामीले त्यो मास र यस्तो केही भनेर भन्न सक्छौँ कि नै सर फिक्स?
एउटा ठुलो छ अर्को सानो, दुइटै उस्तै उस्तै होला नि के होला नि, त्यसले यही भन्ने हुँदैन। त्यो कोलिजन चाहिँ त्यो क्वेसनले नै इन्क्लुड गर्छ। अब यसमा अब्लिक इलास्टिक कोलिजनमा हामी कुरा गरौँ न। अब्लिक इलास्टिक कोलिजनमा, अब्लिक इलास्टिक कोलिजनमा सुन है त, अब्लिक इलास्टिक कोलिजनको केसमा कुरा गर्दै गर्दा पहिला इनिसियल मोमेन्टम जति छ अब्लिक होस् कि जोस्, मोमेन्टम त कन्जर्भ हुन्छ।
पहिला स्लाइडमा गयो।
P initial equals to P final. Initial momentum जति छ फाइनल मोमेन्टम पनि अब यसमा सेम हुन्छ भनेपछि अब यस्तो हुने भयो। अब यस्तो अब्लिक इलास्टिक कोलिजनमा हामी हेर्दाखेरि दुईटा डाइमेन्सन छन् हेर, त्यही भएर एउटा एलोङ ल एक्स डिरेक्सनतिर हेरौँ। एलोङ एक्स डिरेक्सनतिर, एक्स डिरेक्सनतिर हेर्दा तिमीहरूले अब कसरी हेर्नु पर्यो भन्दा यसमा हेर है त, एक्स डिरेक्सनको इनिसियल मोमेन्टम, यो पनि एक्स डिरेक्सन, यो पनि एक्स डिरेक्सन छ। यसको इनिसियल मोमेन्टम M1 U1, यसको M2 U2। Total initial momentum कति भयो? दुईटै एक्स डिरेक्सनमा छन् नि। P initial M1 U1 plus M2 U2 भयो इनिसियल मोमेन्टम। अनि फाइनल के हुने भएर फाइनल अब तिमीहरूले यहाँनिर हेर्नुपर्ने भयो फाइनल मोमेन्टम। फाइनल अब एक्स डिरेक्सनतिरको हेर्दैछु म है। ल यसको यो एङ्गललाई हामी केही लिउँ न, कति एङ्गल लिदिउँ, केही एङ्गल अल्फा बिटा लिँदा पनि भयो, थिटा वान थिटा टू लिँदा पनि भयो, केही लिउँ न। ल थिटा वान एङ्गल लिएँ मैले, यसलाई थिटा टू एङ्गल भनिदिएँ। भनेपछि यसको अब यतातिरको भेलोसिटीको कम्पोनेन्ट के हुने भयो? V1 cos theta 1, अनि अर्को यसको यतैतिरको भेलोसिटीको कम्पोनेन्ट V2 cos theta 2। यो त भयो नि एक्स डिरेक्सनतिर। यो गरेको बुझौ, एक्स डिरेक्सनतिर यो M1 मास, यो जुन M1 यसको मास M1, यसको मास M2 है। M1 मास भएकोको एक्स डिरेक्सनतिरको velocity component V1 cos theta 1, अर्कोको V2 cos theta 2। त्यसमै टोटल मोमेन्टम कति भयो एक्स डिरेक्सनतिर? अब यसको M1 V1 cos theta 1 plus M2 V2 cos theta 2 यो आउने भयो है। M1 V1 cos theta 1 plus M2 V2 cos theta 2। कुरो बुझौ, cos component हो। अनि त्यसरी एलोङ एक्स डिरेक्सन यो भए पनि एलोङ why direction के हुन्छ हेर त, एलोङ why direction. अब why direction along के आउला भनिदियो भने एलोङ why direction, why डिरेक्सनको एलोङमा along why direction अब के होला? एलोङ why direction र इनिसियल why direction कति? इनिसियल why डिरेक्सनको इनिसियल हेर न, इनिसियल त वाइ डिरेक्सनतिर छ र छैन नि त, एक्स मात्र छ। इनिसियल why डिरेक्सनको मोमेन्टम जिरो है। ल initial y direction zero, green tea होइन ब्ल्याक टी होला। Why direction जिरो है।
हो सर।
इनिसियल किन जिरो थाहा भयो वाइ डिरेक्सनतिर? किन रे?
बुझेन सर।
ए यस्तो छ नि त कान्छा। ल दुईटै यसको पनि यता छ, यसरी छ भने वाइतिर छ र इनिसियल,
राइटतिर छैन।
छैन सर।
त्यही भएर zero, initial y direction zero. अनि अब फाइनल why डिरेक्सनतिर हेर है, यसको लागि यतातिर यो के भयो? V1 sine theta 1 लेख्न पाइन्छ। अनि यसको यो V2 sine theta 2 लेखेको बुझौ? यो बुझेको बुझेन? ल अब त्यसपछि जिरो फाइनल मोमेन्टम कति? X M1 V1 sine theta 1 अनि प्लस भए पनि M2 अनि V2 sine theta 2 र V1 sine theta 1 को डिरेक्सन एउटै छ कि छैन भन त? V2 sine theta 2 को डिरेक्सन र हेर न, V1 sine theta 1 पोजिटिभतिर छ भने V2 sine theta 2 negative direction भनेपछि negative minus V2 minus V2 sine theta 2। यसो गर्दा के आयो त हेर त, यसो गरिदिने बित्तिकै अब यहाँ हामी के देख्यौँ त? M1 V1 sine theta 1 minus M2 V2 sine theta 2 equals to 0। कुरो बुझ्यौ? M1 V1 sine theta 1 minus M2 V2 sine theta 2 equals to 0। कुरा बुझ्यौ? अनि यसमा हेर त, यहाँनिर सोधा त यसमा मलाई कसैले केही सोध्नु छ यसमा? छ?
सर इनिसियली why डाइरेक्सनमा जहिले पनि जिरो हुन्छ नि इनिसियल मोमेन्टम।
त्यो त अहिले पो जिरो छ त, जहिले अहिले मैले देखाएको कन्डिसनमा अनि दुइटै यता गए भने अथवा एउटा यता गए त्यो त भन्न सकिएन नि त घन्टा। त्यो अहिले यसरी वान यता देखाएको थियो, कोलिजन पछिको पो अब्लिक भएर है। ल अब यहाँनिर कुरा के आयो भन्दा if m1 equals to m2 लाई यसैमा इफ यसको केसमा if m1 equals to m2, m1 equals to m2 छ ल, m1 equals to m2 छ भने theta 1 plus theta 2 कति आउला ल भन त्यहाँ theta 1 plus theta 2 try गर त कति आउँछ? theta 1 plus theta 2 कति आउँछ? Theta 1 plus theta 2 90 degree आउँछ भाइ पनि। यसको मिनिङ के हुन्छ हेर, m1 equals to m2 छ अनि यसमा theta 1 plus theta 2 गर्दा 90 डिग्री आउँछ भने यो टाइपको यसमा के हुन्छ भन्दा यदि इक्वल मास छन् भने अब अब्लिक कोलिजनमा यस्तो, जब कोलिजन पछि एउटा यता जान्थ्यो भने अर्को यता जाने भयो क्या, दुईटा मासमा एउटा यता जान्छ भने अर्को यता जान्छ 90 डिग्री अथवा यता जाला भनेपछि 90 डिग्री हुन्छ भन्ने कुरा यहाँबाट डिल गर्न सकिन्छ यो अब्लिक इलास्टिक कोलिजन। अनि अब यसमा दुईटा आइडेन्टिकल पार्टिकल इलास्टिक कोलिजनमा जाँदा इलास्टिक कोलिजनमा यस्तो भइदियो। अब यहाँनिर एउटा m1 मास छ भाइ बहिनीहरू, यसको इनिसियल भेलोसिटी u1, अर्को m2 मास ल यसको इनिसियल भेलोसिटी u2। जब कोलाइड भए कोलिजन पछि अब वान डाइमेन्सनलकै केसमा हामी कुरा गर्दा जनरली यसमा ल यसको पनि अब यसको भेलोसिटी v1 मास m1, यसको velocity v2 mass m2। Before collision र आफ्टर कोलिजनमा
स्लाइड Last slide.
Sir 90 degree कसरी भयो त्यहाँ?
यो भ्यालु राखेर चेक गर न,
सर काइनेटिक इनर्जी इक्वल गर्न मिल्दैन?
मिल्छ किन काइनेटिक इनर्जी त तिम्रो इलास्टिकमा मिल्छ, त्यता पनि अहिले जाउँला नि पखन, अहिले म मोमेन्टमकै केस डिल गरिरहेको छु, काइनेटिक इनर्जीतिर गएकै छैन नि है। अब यसमा हेर, इनिसियल यसको u1 यसको u2 velocity, collision पछि v1 र v2। पहिला मोमेन्टमबाट जाउँ अनि काइनेटिक इनर्जी पनि गर्न सकिन्छ, किन नसकिने, मजाले सकिन्छ। अब यस्तो भइदियो, यसको मोमेन्टम m1, इलास्टिकमा त काइनेटिक इनर्जी पनि कन्जर्भ, m1 u1, यसको m2 u2, अनि यसको मोमेन्टम अब बिफोर कोलिजन यस्तो हुने भयो, बिफोर कोलिजन माइनस त किन लिएको डिरेक्सन, एउटा यता थियो पनि अर्को तल भएपछि त भेक्टरमा डिरेक्सन है। अब यस्तो भइदियो कि भाइ बहिनीहरू हामी यस्तो लेख्न सक्छौँ, डाइरेक्ट लेखिदिएँ मैले m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2 लेखेको बुझ्यौ तिमीहरूले यो लेखेको? M1 v1 plus m2 v2 लेखेको यो बुझ्यौ कि बुझेनौ पहिला? मोमेन्टम कन्जर्भ गराएको है। अनि काइनेटिक इनर्जीबाट पनि हेरौँ न, काइनेटिक इनर्जी पनि त कन्जर्भ हुन्छ नि, हामी इलास्टिक कोलिजनमै डिल गर्दैछौँ। अनि यसको half m1 u1 square plus half m2 u2 square is equal to half m1 v1 square plus half m2 v2 square. Total kinetic energy before collision जति छ आफ्टर कोलिजन पनि त्यति नै छ, किन यहाँ त इलास्टिक कोलिजन। अब यसबाट हामी यस्तो गरौँ, m1 अनि मैले यता कमन तान्थेँ u1 minus v1 हेर है equals to m2 अनि v2 minus u2। यहाँ देखिरहेको छौ नि m1 v1, हेर है यहाँनिर मैले यस्तो गरिदिएँ यसमा m1 u1 minus v1 m2 u2 minus v2। अब यताबाट हाफ हाफ त हामी काटिदिउँ, दुईतिरको हाफ हाफ काटिदिउँ, अनि m1 अनि u1 square minus v1 square is equal to भाइ बहिनीहरू m2 v2 square minus v1 square u2 square v2 square minus र u2 square. अब यसमा हेर त यो दुईटा इक्वेसनको फर्ममा देख्यौँ न हामी, यो इक्वेसनमा एउटालाई अर्कोले डिभाइड गरौँ त क्या होला है। अब यसमा यस्तो गरियो क्या, जस यहाँ मैले गरेँ नि, यहाँ इक्वेसन यसलाई इक्वेसन 1 राखिदिएँ मैले एउटा, किन इलास्टिक कोलिजनमा त मोमेन्टम पनि कन्जर्भ, काइनेटिक इनर्जी पनि कन्जर्भ हुन्छ भाइ बहिनीहरू। इक्वेसन सेकेन्डलाई इक्वेसन 1 ले डिभाइड गर्छु है त मैले, यस्तो भइदियो। अब m1 m1 कट्यो, u1 square minus v1 square upon u1 minus v1 equals to यता पनि हेर त v2 square minus u2 square upon v2 minus u2। यो गरेको बुझ्यौ भाइ बहिनीहरू? यहाँ मैले यो गरेँ नि, यति गरेकोमा कन्फ्युजन छैन, यतिमा क्लियर। यहाँ अब मैले के लेख्न खोजेँ भन्दा कोफिसिएन्ट अफ रेस्टिट्युसनको कुरा यहाँ बुझ भन्न खोज्दैछु क्या मैले। अब यस्तो भयो, यहाँ त u1 minus v1 plus u2 minus v2 हुन्छ, u1 minus v1 तलकोसँग काटियो भनेपछि u1 plus v1 equals to अनि v2 plus u2, अथवा यसबाट हेर के लेख्ने पाइयो। अब v1 minus v2 equals to भए पनि u2 minus u1। अब यस्तो आइदियो क्या कन्डिसन। अब यहाँ देख्यौँ न हामी u1 minus u2 minus, केही सोध्नु पर्ने? ए खै हरायो तिमीहरू, छ यहाँ सोध्नु पर्ने?
बुझिरहेको छु सर। छैन।
तिमी नबोले आओ कि मेरोमा साउन्ड नआओ?
छैन सर। लागि हो पहिला।
सर, छैन।
ए ल ठिक छ,
सर,
हजुर भन।
यो दुईवटै कोलिजनमा मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ हो?
के रे?
दुईवटा नै कोलिजनमा मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ होइन?
मोमेन्टम त लेख्दैन अघि, काइनेटिक इनर्जीको मात्रै कुरा है,
काइनेटिक इनर्जी चाहिँ इलास्टिकमा मात्र। ए अच्छा।
ल काइनेटिक इनर्जीको मात्रै कुरा। अनि यहाँ हेर त भाइ पनि हामी के देख्यौँ भन्दा यसमा, अब सुन है, यहाँनिर मैले यहाँ के देखाएँ भन्दा u2 minus u1 भनेको तिमीहरूले के बुझ्छौ? u2 minus u1 लाई u2 minus u1 कुन ठुलो? u2 minus u1 मा अब यसरी बुझ, u1 minus यस्तो भइदियो नि, u1 minus u2 यस्तो गरौँ, नभए यस्तो गर्दा आज बेटर, u1 minus u2 हेर त, u1 minus u2 भनेको यो u2 यता जाँदैछ, कोलिजन हुन कुन ठुलो हुनु पर्यो? कोलिजनको लागि u1 ठुलो हुनु पर्यो।
You
थोरै मैले यसमा यसरी राख्नु पर्ने, यस्तो गरेर राख्थेँ है, u2 minus u1 गरौँ है, यस्तो भयो v2 u2 minus u1 गरौँ यतातिरको केसलाई, यो v1 है। अब यसमा u2 minus u1 equals to अनि v2, यसमा के भयो v1 minus v2 यो आउँछ, यो भयो कि भएन? अनि कोलिजन हुनलाई त कुन ठुलो हुनु पर्यो? कोलिजनको लागि कुन ठुलो? u1। अब त्यसमा u1 minus u2 लाई हामी के भनेर बुझौँ भन त? भेलोसिटी अफ सेपरेसन कि रिलेटिभ भेलोसिटी अफ एप्रोच? जस्तै यो यता जाँदैछ, यो यसरी आउँदैछ भने अनि यसको नजिकमा यो आउने भनेपछि यसलाई relative velocity of approach है, यसलाई भन्छौँ हामी रिलेटिभ भेलोसिटी अफ एप्रोच, यसलाई रिलेटिभ भेलोसिटी अफ एप्रोच भन्यौँ। अनि अर्को देख्यौँ नि यहाँ अर्को फ्याक्टर v1 minus अनि v1 minus v2 देख्यौँ नि अर्को, v1 minus v2 लाई के बुझौ? यसलाई हेर त, अनि v2 यसमा v1 यता आउँदैछ, v2 उता जाँदैछ भने अनि यो त अब यदि v2 यस्तो उता जानुको मतलब यो सेपरेसन हो कि होइन, एप्रोच कि सेपरेसन? यिनीहरू relative velocity of separation, relative
हुँदैन।
के रे बाबु
U1 हुँदैन।
के भने सुन्ने राम्रोसँग तिम्रो मैले
Sir, V2 minus V1 हुँदैन?
V2 minus V1 त किन यस्तो भइदियो? V2 minus V1 separation भनेको यहाँबाट हामी डिल गर्दा हेर न, U2 U2 minus यस्तो गरिदिएँ मैले, यहाँ U1 minus U2 यस्तो गराएँ क्या। यसलाई हामी के गर्यौँ भन्दा U1, ल हेर है, उसको फोन आयो एक सेकेन्ड ल, U1 minus U2 हुँदाखेरि यो U1 minus U2 भयो भने अनि V2 minus V1 भयो कि भएन? ओ V2 minus V1 है, V2 minus V1, V2 minus V1 भनेपछि यसरी बुझ क्या, V2 minus V1 लाई अब तिमीहरूले के बुझ्ने? V2 minus V1 लाई अब रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेर बुझ्ने क्या। एकछिन नै ल, यो मोबाइल छोडिदिन्छु लगेर बाबुको जहाँ त्यहाँ चलाउ। ए भने के हो, स्कुल जाने होइन आज कति बेला? अब यसमा हेर है भाइ बहिनीहरू, ल सुन त, यस्तो भइदियो क्या, यो V2 minus V1 भनेको यो V2 बढी V1 कम छ भनेपछि यो त टाढा टाढा गइरहेको छ, यो छिटो छिटो, यसरी बुझ न भाइ प्र्याक्टिकली। यस्तो भइदियो, मान यो कुनै एउटा मास यो 10 मिटर पर सेकेन्डले यता आउँदै थियो अनि यो 5 मिटर पर सेकेन्डले यता जाँदैछ भने यो अब एप्रोच भयो क्या भेलोसिटी, किन अब यो स्लो छ अनि यो फास्ट छ भने यिनीहरू नजिक नजिक आउने रिलेटिभ भेलोसिटी अफ एप्रोच भयो। जब कोलिजन पछि, ल कोलिजन पछि त अब मास एक्सचेन्ज हुने कुरा पनि पछि गर्छौँ हामी। ल यसमा इक्वल मास छ भने त भेलोसिटी एक्सचेन्ज पनि हुन्छ। ल सपोज यो 5 मिटर पर सेकेन्ड कोलिजन पछि यस्तो भइदियो भने यहाँ के भयो, यो टाढा टाढा गइरहेछ, यो अलि आउन खोज्दाखेरि यो सेपरेसन बढिरहेको हुन्छ क्या। यसको मतलब यसलाई हामी रिलेटिभ भेलोसिटी अफ, यसलाई के भन्यौँ, relative velocity of approach, relative velocity of approach. अनि यसलाई हामी के भन्यौँ हेर त, relative velocity of separation, relative velocity of separation, relative velocity of approach र रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेको कुरा बुझेको बुझेन पहिला यति भन त।
बुझियो सर।
सर, एकचोटि बुझाइदिनुहोस् फेरि सर।
हो, कुन बुझेन हौ?
यो सेपरेसन वाला सर।
अनि सेपरेसनवाला त यस्तो भयो, ल तिमी अगाडि हिँडिरहेको छौ हो, म पछाडि छु, अब तिमीभन्दा म फास्ट छु भने के हुने भयो त एप्रोचवाला रिलेटिभ भयो कि एप्रोच, तिमी स्लो छौ म फास्ट आइरहेको छु भने अब तिमी हाम्रो त एप्रोचवाला भेलोसिटी भयो कि भएन पहिला?
सर।
हो, जब ठोकियो, ठोकिएपछि तिमी कुद्यौ म बिस्तारै गएँ भने अब चाहिँ हाम्रो भेलोसिटी के भयो?
सेपरेसन भयो सर।
अनि कुरो के छ त नि?
यो सर बुझ्यो सर।
हो त्यही सेपरेसन भनेको टाढा टाढा जान खोज्नेवाला भयो, एप्रोच भनेको जो नजिक नजिक कोलिजन। अब पहिला कोलाइड हुनलाई त पहिल्यैको भेलोसिटी सेपरेसन भएको भए त त्यहाँ कोलाइडै हुन्थेन, हुन्थ्यो र?
हुन्थेन सर।
तिमी अगाडि गएको मान्छे म पछाडि छु, तिमी अगाडि भएको मान्छेको स्पिड फास्ट हुने, मेरो अलि स्लो छ भने तिमीलाई मैले कहिले भेट्छु?
होइन सर।
हो भेट्दैन। अनि कोलिजनको कुरा त्यहाँ आउँछ?
आउँदैन सर।
आउँदैन। हो त्यसमा अब यहाँनिर हामीले के देख्यौँ भन्दा यस्तै देख्न पायौँ के। अल्सो अब हामी यहाँ एउटा यस्तो रिलेसन ल्यायौँ नि।
सर,
हजुर,
यो स्ट्राइक भइसकेपछि के भेलोसिटी त्यो जुन ठोकेको मान्छेको बढी हुन्छ?
अब कस्तो टाइपको कोलिजन छ? जनरली अब एक्सचेन्ज गर्ने टाइपको हुन्छ, त्यसको त कन्डिसनमा हामी आउँछौँ नि त। कोलिजन पछि त, अनि कोलिजन पछि पनि फर्स्टको बढी सेकेन्डको कम भयो भने त त्यहाँ ठोक्या ठोकै गरिराख्ने भयो त, त्यही भएर सेकेन्डलाई कुदाइदिन्छ नि।
ब्याकस्लाइड गर्छ
ए भनेपछि रिलेटिभली जुन कन्डिसनमा पनि त्यो ठोकेको मान्छे भन्दा चाहिँ अर्को वालाको धेरै हुन्छ।
होइन, त्यो पनि यस्तो हो नानु, अर्को कति मासको छ भन्ने कुराले पनि म्याटर गर्छ। जस्तै तिमीले भन्यौ ल गएर म ड्याङ्गा ठुलो ढुङ्गामा ठोकिएँ, अब मभन्दा ढुङ्गा छिटो कुदाउने भन्ने हुन्छ र?
sir. Backslide
हुँदैन sir.
Depends upon mass. अब एउटा जनरल कन्सेप्टमा हामी गरेर लगभग उस्तै आइडेन्टिकल मास हो भने त यही हुन्छ फेरि, सुन्यौ? बराबर मास भएका, यसको र यसको मास बराबर बराबर मास भएका छन् भने त यिनीहरूले भेलोसिटी एक्सचेन्ज गर्छन्। कुरो बुझौ?
हुन्छ सर। सर, यो मान्छे र मान्छे बिचको हुन्छ कि जस्तो मान्छे र भेहिकल बिचको पनि हुनसक्छ?
त्यो त ठोकिने कुरा जे पनि हुनसक्छ नि है।
sir, backslide
हुन्छ।
ल अब यहाँनिर V2 minus के अरे
sir, backslide
ब्याक स्लाइड गरिदिनु एकचोटि।
ए सर नठोकिनु न हामीलाई, पढाउँदा पढाउँदा एक कप चिया सक्ने नि 2 घन्टा लाग्ने जस्तो चिसो भयो,
सर अझै ब्याक गरिदिनु न।
चिसो भएछ। ल
भयो, पढाउनु अब भयो।
भयो भयो। अब
सर फोर्थ स्लाइड।
हजुर।
के भन्यौ?
सर एकचोटि फोर्थ देखाउनु न स्लाइड।
फोर्थमा के थियो? फोर्थमा ल यो फोर्थमा त मैले क्यालकुलेसन डिल गर्न सिकाएको।
भयो सर।
यसरी कोलिजन छ भने तिमीले एक्स डाइमेन्सन why dimension कसरी एप्लाई गर्ने भन्ने आइडिया सिकाएको है। ल
भयो सर।
ल अब यसमा हेर, V2 minus V1 is proportional to U1 minus U2 लेख्न पाइन्छ भाइ बहिनीहरू? पाइन्छ कि पाइँदैन? जति एप्रोच हुनेवाला छ त्यति नै, जस्तै यस्तो बुझ क्या, एप्रोचिङ जति रिलेटिभ भेलोसिटी अफ एप्रोच छ, रिलेटिभ भेलोसिटी अफ सेपरेसन पनि त त्यही रेटमा होला नि त, हुँदैन? हुन्छ कि हुँदैन? छिटो छिटो एप्रोच हुने छ भने कोलिजन पछि फेरि छिटो छिटो के रिसिड पनि त होला नि, हुँदैन? हुन्छ भने त्यो प्रोपोर्सनालिटी साइनलाई हामी इले डिनोट गर्छौँ।
हुन्छ।
V2 minus V1, V2 minus V1 is equals to E U1 minus U2। यहाँ जुन E term आयो नि, E is called, यसलाई के भन्ने? It is
Coefficient of restitution.
coefficient of restitution भन्छ है। Restitution, it is coefficient of restitution भनेर बुझ्नु पर्यो। It is the coefficient of restitution. अब यो कोफिसिएन्ट अफ रेस्टिट्युसन कुन टाइपको कोलिजनमा यसले डिटरमाइन गर्छ। अब इलास्टिक हो कि इनइलास्टिक हो कि भन्ने कुरा केले डिटरमाइन गर्छ? कोफिसिएन्ट अफ रेस्टिट्युसनले। Coefficient of restitution E equals to के आयो भाइ बहिनीहरू? ई इक्वल्स टु हेर त, E equals to V2 minus V1 upon U1 minus U2 भनेपछि relative velocity of separation upon relative velocity of approach, relative velocity of separation upon relative velocity of approach. अर्को स्लाइडमा जाउँ।
हुन्छ सर।
ल अनि त्यसमा अब हेर, यो कोफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कोलिजनलाई यसले डिटरमाइन गर्छ के। अब कस्तो टाइपको कोलिजन छ भन्ने कुरा कोफिसिएन्ट अफ रेस्टिट्युसनले डिटरमाइन गर्छ। अब हामीलाई ई यदि यसमा अब स्पेसल केसमा जाउँ न, यसको स्पेसल केसमा ई 0 छ भने सुन त, ई कति बेला 1 कति बेला 0 होला ल हेर त। जस्तै होइन कन्डिसनमै कुरा गर्दा होइन ल यस्तो भइदियो, E equals to 1, E 1 हुँदा के छ हेर त, ई 1 हुनलाई के हुनुपर्छ? Relative velocity of separation must be equals to relative velocity of approach. E 1 हुनुको मतलब त यो जति छ यो पनि त्यति नै हुनु पर्यो होइन? भनेको अब यसमा E1 मतलब velocity of separation, relative velocity of approach, approach equals to relative velocity of के त भाइ पनि यो सेपरेसन। यो कोलिजनलाई के भन्ने हुन्छ थाहा छ? यस्तो टाइपको collision it is call elastic collision.
Elastic.
Elastic collision, यही हो इलास्टिक कोलिजन। अब इलास्टिकलाई त के पर्फेक्ट भनिराख्नु पर्यो, इलास्टिक कोलिजन। इलास्टिक कोलिजनमा कोफिसिएन्ट अफ रेस्टिट्युसन कति आउने भयो? 1। इलास्टिक कोलिजनमा कोफिसिएन्ट अफ रेस्टिट्युसन 1 है, इलास्टिक कोलिजन। अनि ई अब यस्तो भइदियो, ई 0 छ, ई 0 हुँदा के हुने भयो ल भन त? ई 0 को मतलब, ई 0 को मतलब यस्तो भइदियो, ई 0 हुँदा सुन है, ई 0 हुनलाई V2 minus V1 0 हुनु पर्यो कि U1 minus U2?
V2 minus V1 0।
हो, U1 minus U2 त केही थियो, भेलोसिटी अफ एप्रोच त थियो, तर भेलोसिटी अफ सेपरेसन यस्तो भइदियो क्या। यहाँ ई जिरो हुनुको मतलब एउटालाई U1 छ यसको, अर्को यसको U2, U1 U2। अब त्यसो भए अनि यसमा हेर त भेलोसिटी अफ एप्रोच यसमा V2 minus V1 factor zero हुनु पर्यो होइन भाइ बहिनीहरू?
Yes sir.
Zero हुनुको मतलब V2 equals to V1 हुनु पर्यो भनेको दुईटा यो हुने भनेकै दुईटा जब कोलाइड भयो नि, कोलाइड भएपछि सँगसँगै टाँसिएर अगाडि गयो होइन? हो, सँगसँगै टाँसिएर जाने भयो क्या, कुरो बुझौ?
Yes sir.
Yes sir.
हो, यति बेला यो के भयो भन्दा यति बेला V2 equals to V1 भयो, V2 equals to V1। यस्तो टाइपको कोलिजनलाई के भन्ने? यस्तो टाइपको कोलिजन यसलाई भन्छ perfectly inelastic collision, perfectly inelastic collision, inelastic collision, perfectly inelastic कोलिजनमा coefficient of restitution कति? जिरो। अनि डेली लाइफमा हुने कोलिजन के हुन्? डेली लाइफमा त के हुन्छ भन्दा अब इन डेली लाइफमा कोएफिसिएन्ट अफ रेस्टिट्युसन के हुन्छ? Less than 1। यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन के हुन्छ? यो ई को भ्यालु लेस देन ई कति हुन्छ? Less than 1 more than 0 हुन्छ हैन र? जनरली हामी प्र्याक्टिकली बुझ्ने भनेको त डेली लाइफमा हुने भनेको कस्तो कोलिजन हुन्छ? यो टाँसिएर पनि जाँदैन, पहिला आउँदा जति थियो जाँदा त्यही पनि हुँदैन, केही न केही इनर्जी त लस हुन्छ। भनेपछि डेली लाइफमा हुने कोलिजन भनेको यही हो। यसलाई हामी के भन्ने? पर्फेक्टली त होइन तर इनइलास्टिक कोलिजन भन्न पाइयो। कुरो बुझौ, इनइलास्टिक कोलिजन भाइ पनि क्लियर? यो चाहिँ daily event, daily event, daily event, daily लाइफमा हुने इभेन्ट यही हो, डेली इभेन्ट यही हो भन्ने बुझ। डेली लाइफमा हुने छ केही सोध्नु पर्ने यसमा? 6 स्लाइड के थियो 6 को? ल, डेली लाइफको कोलिजनलाई हामी यही बुझौँ भनेर बुझ है, डेली लाइफ। अब यहाँनिर अब यस्तो बुझ्नु पर्यो, यहाँनिर दुईटा कोलिजन यसरी सर बुझ त, कोलिजन कस्तो टाइपको कोलिजन भयो भन्दा जस्तै अब ई भेलोसिटी अफ एप्रोच जति छ भेलोसिटी अफ सेपरेसन त्यति नै भयो, velocity of approach greater than velocity of separation भयो, यस भयो भनेको यही त हुने हो नि डेली लाइफमा हुने भनेकै भेलोसिटी अफ एप्रोच अलि बढी हुन्छ, सेपरेसन अलि कम हुन्छ यसलाई। अब यसमा अब एउटा यस्तो टाइपको यहाँनिर बुझौँ कि कुनै त्यो पनि ठिक छ। अ बल अफ, एउटा क्वेसनै लेखौँ न, a ball of mass M, a ball कुनै एउटा बल छ, एउटा यम मास भएको बल है, मुभिङ विथ यसमा मुभिङ विथ भेलोसिटी, मुभिङ कति भेलोसिटी यस्तो भइदियो, इलास्टिक इनइलास्टिक टाइपको coefficient of restitution, slide slide yes है, moving with velocity, moving with velocity u undergoes the head on collision, head on collision, head on collision with another identical, with another, phone आइरहेछ, फोन काट्दै मैले एकैछिन, with another identical ball at rest, another identical ball at rest. अब अर्को आइडेन्टिकल यस्तो छ क्या, कुनै एउटा बल जसको मास यम, यम मास भएको बल हेड अन कोलिजनमा गयो विथ यसमा if coefficient of restitution E, coefficient of restitution E छ भने अब तिमीलाई यहाँ के चाहियो भन्दा यसमा a ball of mass M is moving with velocity u undergoes head-on collision with another identical ball at rest. If the coefficient of restitution is coefficient of restitution is E. अब coefficient of restitution E छ भने अब यसमा तिमीले के निकाल्न पर्यो भन्दा यसमा हेड अन कोलिजन हुँदा पक्कै भए पनि एउटा यो फोनमा पिक गरिदिइहाल्छु ल, एक सेकेन्ड अझ गर्दैछु। ल ठिक छ। अब सुन है त, यहाँनिर कुरा के आयो भन्दा हाम्रो क्वेसन के लेख्दै थियो, a ball of mass m moving with velocity undergoes the head-on collision with another identical ball at rest. Coefficient of restitution A. Then find V1 upon V2. V1 upon V2 equals to what by option A, 1 plus E upon 1 minus E. Option B, 1 minus E upon 1 plus E. Option C मा E by 1 minus E, D मा 1 minus E by E. Try गर्छौ? ट्राई गर त क्या होला? अर्को स्लाइडमा जाउँ।
सर त्यो पर्फेक्टली इनइलास्टिकमा चाहिँ भेलोसिटी इक्वल भएर भएको हो।
पर्फेक्टली
इनइलास्टिकमा
टक्क टाँसिएर गएको,
त्यही भएर पर्फेक्ट भयो।
पुरै पर्फेक्ट भयो त, टाँसिएर गयो, एउटै भेलोसिटीले दुइटै गयो, कोफिसिएन्ट अफ रेस्टिट्युसन 0 आयो। ल अब कोफिसिएन्ट अफ रेस्टिट्युसन ट्राई गर न, कति आयो? म गरिदिउँ कि ट्राई गर्दैछौ?
सर ब्याक स्लाइड प्लिज एकचोटि।
ल ल छिटो गर। भयो।
भयो।
भयो सर।
अब सुन, पहिला कोफिसिएन्ट अफ रेस्टिट्युसन के हो अरे? E equals to V2 minus V1 upon U मात्र लेख्दिएँ। कुरो बुझ्यौ? किन यु मात्र लेखेँ थाहा छ? नभए एक स्टेपलाई U1 minus U2 लेख्छु, बुझ्नौ भने, अनि V2 minus V1 upon भाइ बहिनीहरू यु। किन यस्तो छ के? एउटा यम मास भएको बल सुरुमा कति यु भेलोसिटीले जाँदैछ, अर्को आइडेन्टिकल मास भएको बल इनिसियली एट रेस्ट। ल U1 you छ भने U2 के छ?
जिरो।
अब यिनीहरू कोलिजन पछि अब यो के भयो त? यसको V1 छ होला, यसको कोलिजन पछि V2 होला, हैन? कुरो बुझौ? यही भएर मैले अब V2 minus V1 नै लेखेँ, अनि यसमा के लेखेँ? U1 minus U2 लेखेँ। कुरो बुझौ? यो कुरा बुझेको बुझेन यहाँनिर?
Yes sir.
ल मेटाइदिएँ है त मैले यसलाई। त्यसमा अब यहाँबाट मोमेन्टम त कन्जर्भ हुन्छ नि, हैन र? मोमेन्टम के हुन्छ? Momentum is conserve. Initial momentum कति त? P is conserved. Momentum conserve हुन्छ भनेपछि इनिसियल मोमेन्टम MU। किन MU मात्रै? Equals to M1 V1 plus M2 V2। के लेखेको बुझौ? फर्स्टको मोमेन्टम MU छ भने सेकेन्डको के छ? हैन आइडेन्टिकल। अब फर्स्टको MU छ, सेकेन्डको M1 V1 plus M2 V2, second बडीको इनिसियल मोमेन्टम 0 हो। ठिक छ, त्यो आएको भए ठिक आयो। अब यहाँबाट हेर त, यम त सेम छ, यम काट्देऊ, अनि यहाँबाट यु के लेख्न पायो? U equals to V1 plus V2 लेख्न पायो। अब माथि ई को ठाउँमा त्यो भ्यालु सब्स्टिट्युट गरिदेऊ। यसो गर्दा अब ई के लेख्न पाइयो हेर त भाइ पनि, E equals to V2 minus V1 upon V2 minus V1 upon V1 plus V2।
अनि हामीलाई V1 upon V2 निकाल्नु छ भने बोथ साइड V2 ले डिभाइड गरिदेऊ। बोथ साइड V2 ले डिभाइड गर्दा हेर त V2 minus V1 upon V2 है भाइ बहिनीहरू अपन अनि V1 plus V2 upon V2 गर्दा यहाँ के आउनु भयो भाइ बहिनीहरू हेर त 1 minus V1 upon V2 upon 1 plus V1 upon V2 equals to E हुने भयो। अब यहाँबाट के आइदियो भन्दा अब त डिल गर्न सकिहाल्छु। हामीलाई चाहिएको के छ त 1 plus V1 upon V2 चाहिएको छ। भनेपछि यसबाट अब के हुने भयो भन्दा E plus E त यता कम हो 1 plus V1 upon V2 is equal to भाइ बहिनीहरू 1 minus V1 upon V2 भयो। अनि यसो गर्थ्यौँ यसलाई अब यहाँनिर लिँदाखेरि अब डिल गर्न सकिहाल्छु। V1 upon V2 के आउँछ त E plus अनि V1 upon V2 यता लिइदिएँ मैले, E common तानिदिएँ। अब यस्तो V1 upon V2 common तानिदिएँ भाइ बहिनीहरू हेर है V1 upon V2 common E plus 1, E plus 1 equals to 1 भयो। अनि त्यसपछि V1 upon V2 के आयो त हेर त 1 minus E upon 1 plus E। छ कुनै अप्सन? 1 plus E upon कति बजेसम्म गर्ने अब एकछिन पढ्ने के भनेर?
सर।
हजुर
सर यहाँ मास सर सेम छ सर।
के रे
मास यता सर सेम लिनुभएको छ।
सर यहाँ एकचोटि अझै बुझाइदिनु।
बुझेन का राम्ररी भन न।
मास सर मास यता छ पी कन्जर्भ।
मास त आइडेन्टिकल छ त,
सर अनि आइडेन्टिकल भएपछि भेलोसिटी एक्सचेन्ज हुन्छ होइन? अनि एउटा
अनि भेलोसिटी के पर्फेक्टली इलास्टिक हो र यो केही ग्यारेन्टी छ? यहाँ भनेको छ काहीँ?
छैन।
पर्फेक्टली इलास्टिक भनेर काहीँ लेखाएको छ?
ए इलास्टिकमा मात्र एउटा चाहिँ उतापट्टि जेरो हुन्थ्यो।
अनि पर्फेक्टली इलास्टिक हो भने ई के हुन्छ? भर्खर सिकाएको खाइदिन्छौ के तिमीहरू? पर्फेक्टली इलास्टिकमा ई के हुन्छ?
वान।
1। ल ई 1 हो भने अनि ई 1 हुँदा के हुने भयो त? ई 1 हुने बित्तिकै 1 माइनस 1, अब यो माथि 0 भयो होइन? अनि त्यति बेला V1 equals to V2 हुन्छ भनेपछि त ठ्याक्कै जति पहिला थियो पछिको पनि। अब यहाँबाट यसमा डिल गर्ने, यसमा आइदियो,
जिरो हुन्छ होइन, सबै वान भयो भने त
0 आइदियो नि, V2 0 आएन त्यसरी आउँदा।
आयो।
पर्फेक्ट इलास्टिकतिर त भयो, यहाँ तोक्नु पर्यो नि इलास्टिक नै भनेर यहाँ भन्यो भने पो एक्सचेन्ज। ती कन्डिसनमा त म पुगेकै छैन, तिमीहरू अलिअलि अगाडि अगाडि जानेको कुराहरू त्यति मात्रैमा गइरहेछौ क्या। अब के गर्ने, एकछिन नपढ्ने
पढ्ने सर, पढ्ने।
सर, नपढ्ने सर।
हो त्यसो ल भोलि गरौँला अब है।
सर इक्जाम फागुनमै हुन्छ।
एक्जाम त फागुनभन्दा अघि त हुन सक्ने चान्सै छैन नि।
स्लाइड अगाडिको स्लाइड देखाउनु न सर।
ए।
एउटा कुन कुन स्लाइड यो?
लको लास्ट हुन्छ के आनन्दले पढाउनु पाइन्छ।
अझ एउटा क्वेसन पनि गरौँ न ल है, सिम्पल क्वेसन।
हुन्छ सर,
सर गरौँ सर गरौँ।
एउटा क्वेसन 9 बजीसम्म त नाच्यौ न ल। यस्तो भइदियो, एउटा यो मास छ ल, यसको केही दिएँ मैले ल, यसको ल भेलोसिटी छ सपोज केही भेलोसिटी ल, यसको 4 मिटर पर सेकेन्डले अगाडि जाँदैछ ल, मास ल सपोज यसको 0.2 केजी, अनि अर्को बडी छ जसको भेलोसिटी ल 2 मिटर पर सेकेन्ड छ है, अनि यसको मास ल 0.1 केजी, 0.1 केजी, 0.1 भन्दा यसलाई यस्तो गरौँ 0.2 केजी, 0. अलि ठुलो बनाउँ न ल 0.6 केजी यसलाई लिँदै। आफ्टर कोलिजन यसलाई ए बल भनौँ, यसलाई B. After collision ball B rebounds with velocity 1 meter per second. B ball 1 meter per second ले ball B rebounds with velocity 1 meter per second. Slide 1 मा त लास्टमा जाउँला नि है। अनि यसमा rebounds with velocity 1 meter per second in opposite direction, opposite त्यही टाइपको पनि दिएको हुन्छ क्या, सिम्पल गर्न सकिहाल्छु। Opposite direction. What is the velocity of ball A? What is What is the velocity of ball A? ल भन त, velocity of ball A. A बलको भेलोसिटी ल निकालिहाल त, ट्राई गर त। What is the velocity of ball A? B ball after collision ball B rebounds with velocity A. यति भेलोसिटीले बी बल रिबाउन्ड हुन्छ 1 मिटर पर सेकेन्डले अपोजिट डिरेक्सनमा रिबाउन्ड हुन्छ भन्यो भने अब कति आउँछ त्यहीँबाट गर, सकिन्छ। ओ यहाँ थोरै हामीले ए भन्नुपर्ने गल्ती गरियो है। आफ्टर कोलिजन बल बी होइन बल ए भन्दा त कोलिजन भएको बल पो रिबाउन्ड हुन्छ अर्को भन्दा पनि। बल ए रिबाउन्ड विथ यसमा what is the velocity of ball B? B बलको भेलोसिटी कति होला? बी बल रिबाउन्ड भनेको फर्किने क्या, गएको थियो फेरि back, rebound with velocity this in opposite. जब यस्तो थियो, यो सेकेन्ड बल छ, यहाँ डाङ यसलाई ठोक्यो, यसलाई ठोकेपछि पहिला ए बल गएन होइन, ए बल गएर बीलाई पनि मुभ गराइदियो, बीको भेलोसिटी कति आउला, तर ए चाहिँ के भयो, ए चाहिँ यता ब्याक भयो क्या, रिबाउन्ड भयो। भनेपछि अब यस्तो गरिदेऊ, यसको लागि initial momentum conserve 0.2 into 4 plus 0.6 into 2 m1 u1 plus m2 u2 equals to अब m1 v1 भनेपछि m कति 0.2, रिबाउन्ड भनेपछि ब्याकतिर जाने क्या, रिबाउन्ड भनेको नेगेटिभ, रिबाउन्ड कतिले 1 मिटर पर सेकेन्डले रिबाउन्ड भनेपछि -1 राख है, प्लस अनि 0.6 इन्टु ल V2 निकाल्नु छ हामीलाई, यो गर्दा कति आउने भयो 0.8 प्लस 1.2 इक्वल्स टु अब यसमा -0.2 प्लस 0.6 V2 गरिदेऊ, अनि यो कति आयो 1.2 प्लस 0.8 2 आयो होइन, 2, अनि यो पनि यता आउँछ प्लस 2.0.2 इक्वल्स टु 0.6 V2 आयो भाइ बहिनीहरू। अब V2 equals to त कति 2.2 बाई 0.6 गरेर जति आउँछ त्यो नै एन्सर। कति एप्रोक्स? ल -7 त कहाँ आउँछ, अब -7 आउँछ र आउँदैन,
3.3 आयो सर।
6 6 3.6।
3.6 3.6
3.33 आयो। ल जति आयो त्यही थियो,
3.6 आउँछ सर।
आउँछ सर।
3.6 आयो। ल जति आउँछ त्यही नै एन्सर। यसरी गर्ने कुरो बुझ्यौ नि, सकिन्छ।
Yes sir.
ओ यो रिबाउन्ड टाइपका, रिबाउन्ड भन्यो भने यसरी नजोक्यौ भन्नलाई मात्र मैले यो क्वेसन गराइदिएँ क्या, सकिन्छ। ल के गरौँ,
यस्तै टाइपको एउटा फेरि गरौँ सर। यस्तै टाइपको एउटा फेरि गरौँ।
प्र्याक्टिस गर न, जति पनि छन् नि हजारौँ छन् नि, एउटा मात्र हो र लाखौँ।
मोड्युलमा टन्नै छ। मोड्युलमा टन्नै छ।
ए ल हुन्छ त्यसमा, ल बाँकी भोलि गरौँ ल। ओके
सर मेरो एउटा क्वेसन छ के
भन।
अरे।